हेलो साथी हो, म त विदेश गएको छैन है। अब बुढी चाहिँ फेरि अर्को लैजाला भनेर चिन्ताले चाहिँ म विदेश गएको छैन। तर हजुरहरूको कसैको पर्ला ख्याल गर्नु होला नि, यो कुरो सम्झिराख्नुहोस्। फाइनली हामी चाहिँ यहाँ सल्लाहघारीभन्दा माथि चाहिँ हामी आइपुग्यो। म धादिङबाट अघि 11 बजीतिर हिँडेको, अहिले चाहिँ 1:35 भयो। म यहाँ भ्यू टावर कस्तो छ भनेर यसो हेर्न जान लाग्यो। तलबाट चाहिँ हेर्दाखेरि चाहिँ भ्यू टावरहरू देखिन्छ। धादिङ बजार त्यो मार्पक माथि लाभाहादिङ गुम्दी री जाने बाटो चाहिँ उ त्यो हो, त्यो रातो रातो बाटो चाहिँ त्यो पहिरो गएको जस्तो देखिन्छ है। यहाँनिर चाहिँ पुरानो मोडलको घरहरू रहेछ, ढुङ्गाको घर। यो माथि चाहिँ लेक हो। अब म चाहिँ यहाँबाट जानुपर्छ, यहाँबाट गएर चाहिँ भ्यू टावर उ त्यहाँनिर छ भन्थ्यो। अब हिँड्दै हिँड्दा पनि हैरान भइसक्यो। म त यस्तो हालतमा छु गाइस। उफ, आज यहाँ भ्यू टावर घुम्न जाने भनेर तलबाट चाहिँ म पुछर बजार गाडी चढेर आएको। 5 किलोमिटर जति, 5 किलोमिटर जति बाटो म चढेर चाहिँ हामी यताबाट यो भ्यू टावर चाहिँ देखिरहेको थियो माथि। तलबाट हेर्दाखेरि चाहिँ, धादिङबाट हेर्दाखेरि चाहिँ अनि कस्तो रहेछ भनेर यो ठाउँमा चाहिँ गएको थिएन। आज चाहिँ म जान लागिरहेको छु। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला। म हिँड्छु, एकदम सुनसानै रहेछ यहाँ केही पनि। अब एउटा मोटरसाइकल चाहिँ भर्खर स्कुटर चाहिँ गइरहेछ, नत्र भने यहाँ सुनसानै छ गाउँघर जस्तै। अब चाहिँ म माथितिर जान्छु। भ्यू टावर चाहिँ उहाँ त्यो डाँडामा रहेछ, ठ्याक्क माथि पनि जानु पाउँछ भनेर भन्दै थियो। यो के ठाउँ हो? यहाँ चाहिँ यहाँ माथि रहेछ विद्यालय रहेछ, तर यहाँ क्याम्पस कलेजहरू के के पढाइ हुन्छ होला, त्यो भएर। यतातिर पुरानो ढुङ्गा माटोको घर देखिन्छ। यो चाहिँ के भन्ने ठाउँ हो? ठाउँ त रमाइलो रहेछ। गर्मी कति मिनट लाग्छ दिदी यहाँबाट माथि भ्यू टावर जानलाई?
त्यो त धेरै लाग्दैन, यताबाट जम्मा 10 बिस्तारै गयो भने 10 मिनट।
हजुर, उयो उहाँ आइरहनु भएको बाटो सिधा, ए सिधा बाटो त्यो है?
आइरहेको मान्छेबाट गयो नि त्यहाँ सिधा बाटो त्यो, यताबाट त धेरै घुम्नुपर्छ, यही ठाडो बाटो गएपछि त्यहीँ छ।
ए हजुर, यो स्कुल हो कि के हो? यो क्याम्पस हो?
स्कुल हो यो, क्याम्पस 11, 12 पनि पढाउँछ, स्कुलै भन्छ नि अहिले त।
ए ए मेरो घर त गोर्खातिर हो, यहाँ धादिङतिर बस्थ्यो, अनि यसो घुम्न आयो क्या क्याम्पस।
तपाईँ घर कहाँ हो? अनि यो लिएर हिँड्नु भयो नि त।
हजुर, यो चाहिँ भिडियो गर्ने हो यसो। ल हजुरले देखाइदियो है, हस् हुन्छ। अब चाहिँ हामी यहाँबाट ठाडो त्यहाँबाट चाहिँ उकालो जानु पऱ्यो। यतातिर पुरानो मोडलको ढुङ्गा माटोको घर पनि देखिन्छ। सहरमा बसिरहँदाखेरि चाहिँ आज पनि त्यो ढलानको घर, भोलि न ढलानको घर देख्दाखेरि अलिक नराम्रो लाग्ने, राम्रो नलाग्ने। फेरि यो गाउँतिर आयो भने यस्तो ढुङ्गा माटोको घर है, यस्तो पहिलाको याद आउँछ यार, यस्तो ढुङ्गा माटोको घर हुन्थ्यो। अहिले गाउँमा छैन, गाउँमा सबै बिल्डिङ ठुल्ठुलो घरहरू बनाइरहेछ। अझ म त्यो भ्यू टावर पुगेर यताबाट चाहिँ फर्किन्छु। फर्किनेमा चाहिँ म हिँडिरहेको छु, म घाम पनि चर्को छ, प्यास पनि त्यतिकै लागिरहेछ। पानी अहिले बोतल हालेर ल्याएको थिएँ, पानी पनि अलि तातो भइसक्यो। दाजु घाँस ल्याउनु भयो? ए ल ल ल ल।
ल्याएको घर हो।
अब यो ठाडै उकालो घाममा हिँड्नु पर्ने। यो पहिलाको पुरानो मोडल घरहरू यस्तो दामी लाग्छ मलाई, राम्रो लाग्छ। यो गल्ली बाटोबाट चाहिँ जानु पर्ला जस्तो। यस्तो ढुङ्गाले छाएको यस्तो घरहरू उल्का मनपर्छ, तर मन परेर के गर्ने, 72 सालको भूकम्पले लैदिहाल्यो। तर यहाँनिर चाहिँ रहेछ पहिलाको घरहरू रहेछ। यो गल्ली बाटोबाटै जानु भनेर एउटा दिदीले भनेछ। यहाँ माथितिर आएपछि अब हावा पनि चल्यो, अलिक शीतल पनि भयो। फेरि यो गोरुको जुरोथुम जस्तो चाहिँ यो के भन्ने ठाउँ रहेछ भन्ने चाहिँ थाहा भएन होइन। सुनखानी भनेको चाहिँ यो भन्दा पछाडिपट्टि हो, तर यो ठाउँ चाहिँ के हो, घर चाहिँ पहिलाको मोडलको घरहरू टन्नै रहेछ। खोइ यो जिन्दगी के गर्ने हो यार, गाउँघर छोडेर परदेश जानु परेछ, बाआमालाई भन्दा बुढीले विश्वास गर्नु परेछ। के गर्ने, धेरै हजारौँ सपनाहरू बोकेर विदेश गएको हुन्छु, कमाउँछु, तर केही गर्छु भन्यो, श्रीमतीलाई विश्वास गरेर पैसा पठायो, तर आखिरीमा नेपाल आउँदाखेरि श्रीमती पनि नहुने, पैसा पनि नहुने, हे कस्तो जिन्दगी भयो भन्ने चाहिँ थाहा भएन। जे गर्नु गर्यो बाउमुलाले गर्यो, अब के गर्ने साला, हिसाबमा पैसा पनि छैन, स्वास्नी पनि छैन, बेरोजगारी भयो, जिन्दगी यस्तो छ। भ्युटार जाने बाटो कता हो?
उता सिधै गाउँमा जानु त छोटै
अँ, त्यताबाट जाने बाटो छैन त्यो डाँडाबाट?
छैन, यता
हो र? ए
घरको ढोका पनि लागेन।
देखाइदिनु मलाई, अनि त्यहाँ गइहाल्नु तपाईँ है, छिट्टो जानुहोस्। यो कहिले नआएको, अलि बाटो पत्ता लगाउनु सकिनँ कि मैले, त्यही भएर
जहिले जान्छ
हो। यताबाट पुग्छ त्यहीँ
यताबाट पनि पुग्छ।
हो र? यहाँनिर चाहिँ पहिलाको पुरानो मोडलहरू घरहरू रहेछ, यस्तो घरहरू चाहिँ। यहाँबाट यो गल्ली गल्ली जाने हो।
यहाँबाट
बाबुको नाम के हो?
मिसन सके
निरन शाक्य, मेसान शाक्य हो।
मिसन।
ए ल ल बाबु धन्यवाद है त। यता जानु मिल्छ नि होइन? ल अब चाहिँ हामी यहाँबाट बाटो यताबाट देखाइदिएछ, तर बाटो चाहिँ अर्कै थियो होला, मिस्टेक भएछ कि मैले बाटो आउनलाई चाहिँ यताबाट आइछु। आइट, अब कहिले नआए मान्छे, भ्युटार चाहिँ उ त्यो हो, कहिले नआए मान्छे, अनि बाटो पत्ता लाग्नु चाहिँ अलिक गाह्रो हुन्छ। गर्मी, यस्तो गर्मीहरू आमामा, धादिङ बजारमा लास्टै गर्मी, यत्रो कोदो सोदो पनि यति भइसकेछ। यति हेर्दाखेरि यति रमाइलो छ कि आमामा, यो के के भन्ने ठाउँ हो। सुनखानी चाहिँ उता उता पर्छ है, त्यो सुनखानी हो। सुनखानी भनेपछि त यो भाग, अनि उहाँ अलिकति देखिरहेछ त्यो गोर्खा, गोर्खाको डाँडा, गोर्खा डाँडापछि यता चाहिँ यो के के भन्ने ठाउँ, घ्याम्पेसाल खानचोक भन्ने चाहिँ उता पर्छ। त्यसपछि आएर यता चाहिँ यो माथि गङ्गा जमुना कता कता जाने बाटो हो यो गङ्गा जमुना भन्ने ठाउँ। अनि बारपक छ यो जति तुवाला के अरे कुहिरो लागेको छ त्यसको पछाडि हो। हामी चाहिँ अब म चाहिँ बाटो पत्ता लाग्न नसकेर सर्कटबाट आएन, घुम्ती बाटो आइछु। कता आयो कता आयो, ओहो म त हिँड्दै हिँड्दै पनि हालत भइसक्यो, बाटो पत्ता लगाउन नसकेर। ओह हिँड्दैछु, गर्मी पनि पत्लै गर्मी भएको छ, तर यहाँ जाने बाटो चाहिँ कता हो, त्यो भ्युटारमा जाने बाटो चाहिँ पत्ता लगाउन सकिनँ। अहिले फेरि यहाँबाटै तल झर्नुपर्छ म यताबाट ठाडो बाटो छ कि छैन होला, बाटै पत्ता लगाउन नसकेर दिमाग खराब। यो चाहिँ भ्युटार है गाइस। अब यहाँबाट चाहिँ यसो माथि जान्छु म। हो भ्युटार चाहिँ यो माथिसम्म जाउँ। यसो मन्दिर पनि बनाएर रहेछ। अब भित्रै छिर्दैछु म। पानी पर्दो रहेछ यो।
यहाँबाट चाहिँ म तल फर्किँदैछु। यहाँ चाहिँ एक ढलान चाहिँ माथि हो, यो दुई ढलान भयो। मलाई त डर पनि लाग्यो कि अलिक, म कति अल्गो हो। चाहिँ म तल झर्दैछु। झ्याल त दामी दामी हालेको रहेछ स्टाइलसँग चाहिँ। यहाँबाट म अब यहाँ तुरुन्तै फर्किन्छु। अब यहाँबाट चाहिँ अब यहाँसम्म आएँ, मलाई यहाँसम्म आउनु पनि धोको थियो। यो भ्यू टावरमा चाहिँ म अब अघिकै बाटो चाहिँ तल झर्छु। सिसाहरू पनि सबै फुटिसकेको रहेछ। अब यहाँबाट तल झरेर अनि अघिको ठाउँमा निस्किनु पऱ्यो। ल गाइस, अब म चाहिँ फाइनली यहाँबाट फर्किएँ। अब भ्यू टावर चाहिँ यही हो, यहाँबाट चाहिँ फर्किएँ म, अब कोठा फर्किन्छु। साला जिन्दगी पनि देखेर पनि बिरोग लागेर आउँछ यार। गाउँघर छोडेर विदेश जानु परेछ, बाआमालाई छोडेर विदेशमा हजारौँ सपना लिएर दुःख गर्नु परेछ। केही सपना पुरा गर्छु कि भन्यो, बुढीलाई विश्वास गरेर पैसा पठायो, तर पैसा वहाँबाट कमाएर पनि पठाउनु, यता फेरि बुढीले पैसा पनि अरूलाई चट पारिसकेको हुन्छ। लास्टमा आउने बेलामा सपना पनि चाकाचुट, सब खतम छ। यो यस्तो छ कि साला जे गर्नु गरेछ बाउमुलाले गरेछ, बाउको मुलाले गरेरै दुःख पाएको हो नि, अरू भने दुःखै पाउँदैन थियो। बाउको मुलाले गरेर दुनियाँ टेन्सन, विदेश जानुपर्ने, घर छोडेर विदेश जानुपर्ने, कमाउनु यहाँनिर सपना लिएर गयो, सपना पनि चाकचुन्ना हुने, जति कमायो म यस्तो गर्छु भन्यो उस्तो गर्यो भन्यो, सपना धेरै बटाल्यो, त्यो सपना पनि खत्तम, दुःख गरेको पैसा पनि खत्तम, घरमा आयो श्रीपाती पनि स्वाहा। यो नेपालमा बोकाहरू धेरै भयो क्या, बोकाहरू धेरै भएर अहिले यो पठ्यारीहरू हेर्दै हेर्दैन, खालि त्यो माउ थोत्रा सेकेन्ड ह्यान्ड माउहरू त्यस्तै हेर्छन्, पठ्यारी हेर्दै नहेर्ने। अब माउहरू हेरेपछि त अब गाँठ पनि आउने भयो, अब सबै कुरो पाउने भयो, अनि बुढो विदेशबाट आउँदाखेरि ठन्डाराम हुने भयो। यस्तै छ जिन्दगी, जे गर्नु त्यही बाउको मुलाले गरे भएर यस्तो दुःख पायो, अरू केही पाएन। हेलो साथी हो, म त विदेश गएको छैन है। अब बुढी चाहिँ फेरि अर्को लैजाला भनेर चिन्ताले चाहिँ म विदेश गएको छैन, म चाहिँ यहाँ नेपालमै छु। अब के गर्ने, विदेश गयो भने अब बुढीको नाममा पैसा पठाइदियो, 90 लाख झम्मै बनाइहाल्दो रहेछ। त्यो भएको कारणले म त विदेश गएको छैन, म त नेपालमै छु यार। बुढी चाहिँ अर्को लैदिइहाल्छ आफू नेपाल गएपछि, विदेश गएपछि, अनि आफू पैसा कमाउने सपना, उता आफ्नो बुढी अर्कोले पट्याउने धुन, अनि घरमा आउने बेलामा त म त नाङ्गै पो हुने हो नि त। त्यही भएर गाइस म त विदेश त जान्न, बरु नेपालमै बस्छु, 10 रुपियाँ भने नि महिनाको तलब खाएर बस्छु। अब भने चाहिँ हामी अघिकै बाटो चाहिँ तल झर्दैछौँ। अब चाहिँ तल अब गाडीहरू पाउँछै पाउँदैन, त्यहाँ गएर चाहिँ अब अटो सटो के के पाउँछ त्यसमै जानु पऱ्यो। पाउँछ होला नि गाडी त यसो जानलाई।
त्यहाँ तल सलिहारीबाट पाउँछ म्याजिकहरू।
ए त्यहाँबाट त्यो सल्लाहघारीबाट पाउँछ है?
हजुर हजुर, म्याजिकहरू पाउला अनि बोलेरोहरू पाइएला।
ए म्याजिकबाट पाउँछ है। ए हस्, म त यहाँ भिटारतिर घुम्न आएँ क्या।
कहाँबाट आउनुभयो? ए हजुर हजुर, घर चाहिँ मेरो यो पर।
ए हजुरको घर नि? ए यता हो।
हजुर, यहीँनिर।
यो के भन्ने ठाउँ हो यो खास चाहिँ?
यो निगाल पानी भन्छ यसलाई, नीलकण्ठ नगरपालिका 9 पर्छ।
निहाल पानी। ए निहाल पानी है।
हजुर, चण्डेश्वरी स्कुल थियो।
ए चण्डेश्वरी स्कुल त्यो हो।
हजुर।
ए म त यहाँ कहिले नै आएको थिएन, अनि आज फर्स्टचोटि आएको।
ए हजुर, घर चाहिँ गोर्खा कुन ठाउँ
मेरो गोर्खा हो, गोर्खा माथि लेख्नु पर्छ हाम्रो बारपाक।
है? बारपाक। ए त्यो भूकम्प पहिलाको केन्द्रबिन्दु।
हजुर हजुर हजुर, अँ हो त्यही पर्छ, त्यो 72 सालको भूकम्प गएको ठाउँ हो।
ए हजुर हजुर हजुर। अनि खानापिना?
खाएरै आएको म अहिले त्यहाँ तल पुछार बजारबाट चढेर आएँ यहाँसम्म, 100 रुपियाँ भाडा लिँदैछ गाडीको।
हजुर, बसमा
अनि बसमा आएर अनि यहाँ एकछिन पुगेर।
त्यहाँ झरेर अनि यस्तो आउनु।
हजुर हजुर, ल हस् त है, हुन्छ हुन्छ, हस् त हस् ल।
ए हस् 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 हस्।
अब भने चाहिँ यहाँबाट हामी यहाँ तल झर्दैछौँ, अनि यो दाइसँग पनि गफ गरियो।
अनि गफ गरेर चाहिँ अब हामी यहाँ तल त्यो के भन्ने त्यो सल्लाह गाडीमा त्यो गाडी पाउँछ अरे, त्यो म्याजिक स्याजिक के के पाउँछ, त्यसमा चढेर जाने भनेर अब हामी चाहिँ जाँदैछौँ। अब पानी आउला जस्तो पनि छ, अलि मौसमहरू पनि अलि बादल लागिरहेछ। यतातिरको गाउँ चाहिँ धेरै रमाइलो के, घरहरू सबै पहिलाको मोडलको घर। यो घर पनि पहिलाको मोडल हो, यो भूकम्पले केही असर नगरेको पहिलाको घर चाहिँ। हाम्रो उता गाउँतिर चाहिँ ढुट्टो बनाएको थियो, झरक्कै पुरा झुरप बनाइदिए। यस्तो घरहरू धेरै मनपर्छ मलाई। यो पहिलाको मोडलको घर हो, यस्तै घरमा बसेर हुर्किएको। अहिले आएर अब त्यस्तो घर छैन, सबै ढलानको घर। उतातिर चाहिँ मलेखुतिर चाहिँ पानी परेको जस्तो छ। अब चाहिँ त्यहाँ म्याजी स्याजी चढेर चाहिँ जानु पऱ्यो। पानी पनि कति बजेको चाहिँ रहेछ, त्यहाँबाट तल ओर्लिनु पऱ्यो। तल ओर्लिएर तल चाहिँ धादिङ बजार त्यो बजार भयो तल चाहिँ। अनि अघि म यही बाटोबाट आएको है, धादिङ बजारको पुच्छर बजार चाहिँ उहाँ तल हो, ठ्याक्कै त्यो ठ्याक्कै एकदम गहिरोमा छ यो बजार चाहिँ। अनि यो गर्मी बेलामा चाहिँ बस्नै सक्दैन कि, बेसी तातिएर खाल्डोमा भएर। अब यताबाट बसहरू आयो भने चाहिँ त्यसमा चढेर जानु पर्ला। म म्याजी स्याजी के के आउँछ त्यसमा चाहिँ जाने विचार छ।